ब्लडको भमिट भयो। एक फेर चाहिँ अब जस गए गएँ जस्तो भएर रिकभर भएको छ। फर्केर आएको छु। एक फेर रातको एक फेरको अवस्था चाहिँ माया आफैलाई नै माया मारिसकेको अवस्था थियो।
अँ,
भगवान्को कृपा, भगवान्ले हात थाप्नु भयो। अघिल्लोचोटि म चिराईमा भर्ती भर्ना भएको थिएँ।
हजुर।
चिराई हस्पिटलमा 1.5 वर्ष अगाडि भर्ना हुँदा पनि समस्या देखिएको थियो।
उम्,
अनि औषधि खाएर अनि म चाहिँ अलि सामान्य रोगहरूलाई चाहिँ पेलेर हिँड्ने गरेको थिएँ।
उम्,
पछिल्लो 2 महिना चाहिँ मलाई अलिक बढी नै, 2 महिना मैले कार्यक्रमहरू पनि नगरेको कारणले, स्वास्थ्यकै कारणले 2-2.5 महिना चाहिँ अलिक बढी नै मलाई समस्या भएर रेगुलर चेकअप फलोअपमा थिएँ।
उम्, उम्,
र ट्युमर, युटर्सको ट्युमरको चाहिँ अपरेसन गर्ने भन्ने विचारले आएको। अनि त्यो ट्युमरको मात्रै अपरेसन गरेर नभएर टोटल युटर्सको नै अपरेसन गर्नुपर्ने अवस्था आयो। त्यस्तो भयो।
उम्। नानी चाहिँ अहिले घर गइसक्यो नि त्यसो भए?
घर गइसक्यो।
ए, के भनिन् नानीले चाहिँ?
उसले चाहिँ मलाई अपरेसन नगर्नु भनिरहेको थिइन्।
अँ,
मम्मी अपरेसन गरेपछि त पेट चिरेसी मान्छे मर्छ अरे, हजुर मर्छ होला, हजुर नजानु न भनेर रातभरि पनि सुतेको थिएन नानी।
भित्र त्यो ढोकाबाट भित्र पनि आउनु मानेको थिएन नि।
अनि मलाई देखेर यहाँ पनि आएन म यो अवस्था देखेर।
ढोकाबाट मम्मीलाई यहाँ बेडमा देख्ने बित्तिकै त ऊ आँखाभरि आँसु लिएर बाहिरबाट भित्र आउनै मानेन कि, आँखाभरि आँसु लियो।
अँ,
त्यहाँबाट भित्र ल्याउन धेरै गाह्रो भयो।
अँ,
आधी घन्टा 1 घन्टापछि
सानो भयो नि कुरा धेरै बुझ्ने भएछ कि नानी त अहिले।
अनि त्यो
तर त्यो ब्लड 81 ब्लड चाहिँ पुरै भोमिट गरेर फिजै फिज निकाल्यो कि।
उम्,
निकालेपछि त्यो अब आँखा पारी पारी हेरेर मान्छे त अब माया मारिसकेको कि, पुरै कालो निलो अनुहारै अर्कै भएर आइसक्यो। अनि हामीले त हतार हतार फेरि त्यहाँ सिस्टरहरूलाई भनेर त्यो गरेपछि कसैले हातमा सार्ने, कसैले अक्सिजन दिने, कसैले औषधि दिने गरेर अनि छिटो चाहिँ अलिकति मेन्टेन भएको मात्रै, नत्र त हिजो नयाँ जुनी पाएको उसले त यो सेकेन्डचोटि त यो धेरै माया मारिसकेको हिजो अपरेसन भएर डक्टरले सक्सेस बनाएर छोडिसके पछाडिको पिरियडमा पछाडि चाहिँ त्यस्तो भयो कि।
उम्, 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 अँ,
ब्लडको भमिट भयो।
उम्,
एक फेर चाहिँ अब जस गए गएँ जस्तो भएर रिकभर भएको छ।
उम्। त्यो त तपाईँको पोस्ट देख्दा पनि एकदमै धेरैजना दर्शकले त्यस्तो नभन्नु भनेर आइरहेको थियो क्या, नानीको फोटोमा जुन चाहिँ हाल्नुभयो नि, हो त्यस्तो हिम्मत चाहिँ नहार्नु भनेर धेरैजना अडियन्सले माया गरिराख्नु भएको छ तपाईँलाई।
हजुर,
के भन्न चाहनुहुन्छ अडियन्सलाई त्यति बेला?
धेरै धन्यवाद छ दर्शक श्रोताहरूकै माया ममता साथले जे होस् फर्केर आएको छु।
उम्, उम्,
एक फेर रातको एक फेरको अवस्था चाहिँ माया आफैलाई नै माया मारिसकेको अवस्था थियो।
अँ,
भगवान्को कृपा, भगवान्ले हात थाप्नु भयो।
उम्, त्यही त।
उहाँलाई त अब यस्तो थियो, राति खासै चाहिँ उहाँलाई थाहा भएको थिएन, उहाँ त अब सिरियसै हुनुहुन्थ्यो।
अँ, हजुर। उम्,
तर त्यो ब्लड 81 ब्लड चाहिँ पुरै भोमिट गरेर फिजै फिज निकाल्यो कि।
उम्,
निकालेपछि त्यो अब आँखा पारी पारी हेरेर मान्छे त अब माया मारिसकेको कि, पुरै कालो निलो अनुहारै अर्कै भएर आइसक्यो। अनि हामीले त हतार हतार फेरि त्यहाँ सिस्टरहरूलाई भनेर त्यो गरेपछि कसैले हातमा सार्ने, कसैले अक्सिजन दिने, कसैले औषधि दिने गरेर अनि छिटो चाहिँ अलिकति मेन्टेन भएको मात्रै, नत्र त हिजो नयाँ जुनी पाएको उसले त यो सेकेन्डचोटि त यो धेरै माया मारिसकेको हिजो अपरेसन भएर डक्टरले सक्सेस बनाएर छोडिसके पछाडिको पिरियडमा पछाडि चाहिँ त्यस्तो भयो कि, रातिको 2:30 बजीतिर त्यस्तो भएर अनि अहिले चाहिँ सक्सेस भएर यतिको बोली बल्ल होसमा आएर अहिले यतिको बोली चाहिँ भर्खर भएको हो।
उम्, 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 अँ, त्यही त, एकैछिन यो अपरेसन चाहिँ कसरी भयो होइन दिदी? त त्यही त दिदीलाई पनि मैले सोध्ने, दिदी बोल्न मिल्छ अलिकति?
सक्नुहुन्छ भने।
सक्नुहुन्छ भने मात्र है फेरि। त्यही त, तपाईँ त हत्ताकत्ता देखिरहेको थियौँ हामीले, सबैतिर कथा वाचन गरिराख्नु भएको थियो। एक्कासी यस्तो चाहिँ कस्तो भयो? पहिल्यैदेखि डक्टरले भन्नुभएको थियो कि पाठेघरमा केही छ भनेर भन्नुभएको थियो, के थियो?
अघिल्लोचोटि म चिराईमा भर्ती भर्ना भएको थिएँ।
हजुर।
चिराई हस्पिटलमा 1.5 वर्ष अगाडि भर्ना हुँदा पनि समस्या देखिएको थियो।
उम्,
अनि औषधि खाएर अनि म चाहिँ अलि सामान्य रोगहरूलाई चाहिँ पेलेर हिँड्ने गरेको थिएँ।
उम्,
पछिल्लो 2 महिना चाहिँ मलाई अलिक बढी नै, 2 महिना मैले कार्यक्रमहरू पनि नगरेको कारणले, स्वास्थ्यकै कारणले 2-2.5 महिना चाहिँ अलिक बढी नै मलाई समस्या भएर रेगुलर चेकअप फलोअपमा थिएँ।
उम्, उम्,
र ट्युमर, युटरसको ट्युमरको चाहिँ अपरेसन गर्ने भन्ने विचारले आएको। अनि त्यो ट्युमरको मात्रै अपरेसन गरेर नभएर टोटल युटरसको नै अपरेसन गर्नुपर्ने अवस्था आयो। त्यस्तो भयो। सकेसम्म सामान्य छ हुन्जेल चाहिँ पेलेरै हिँडिरहेको, अलिक गाह्रो भइसकेपछि चाहिँ अनि अकस्मात आउट नभए भएर त्यस्तो भएको।
त्यो त अब डक्टरले सबै ठिक छ भन्नुभएको छ नि, अब तपाईँलाई होइन रिकभरी हुँदै जान्छ पनि होइन, के भन्छ डक्टरले फर्दर के गर्नुपर्छ भन्नुभएको छ तपाईँलाई?
हजुर। अब अहिले तत्काल अब रेस्ट नै भन्नुभएको छ। अब औषधिहरू नछुटाउने भनेर सबै औषधि सिरिन्जहरूभरि दिइरहनु भएको छ।
अहिले औषधिहरू चलाइरहेको छ।
अनि धेरै बोल्ने, परिश्रम नगर्ने, रिस्क नै छ अवस्था भन्नुभएको छ। म पनि त्यही अनुसार।
त्यो त धेरैजना भेट्न पनि आइराख्नु भएको छ तपाईँलाई, धेरैजनाले माया गर्नु भएको छ होइन, आज पनि धेरैजना भेट्न आउनुभयो भन्दै हुनुहुन्थ्यो होइन, सबैजनाले माया गर्नुभएको छ।
हजुर। हजुर, मलाई वार्डमा सार्ने बेलामा भित्र बाहिर धेरै कुरेर बसिरहनु भएको रहेछ। अनि एकदमै खुसी पनि लाग्यो। जस अरू केही नभए पनि इष्ट कमाएको रहेछु। यस्तो दुःख पीडा भएको, कष्ट भएको बेलामा सबैले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, यसमै खुसी छु।
त्यो त नानी पनि आएर कस्तो लुक्क परेको फोटो देखेँ, मलाई त कस्तो माया लाग्यो त फोटो देख्दाखेरि होइन।
हजुर।
नानी चाहिँ अहिले घर गइसक्यो नि त्यसो भए?
घर गइसक्यो।
ए के भन्ने नानीले चाहिँ?
उसले चाहिँ मलाई अपरेसन नगर्नु भनिरहेको थिइन्। मम्मी अपरेसन गरेपछि त पेट चिरेपछि मान्छे मर्छ अरे, हजुर मर्छ होला, हजुर नजानु न भनेर रातभरि सुतेको थिएन नानी।
भित्र त्यो ढोकाबाट भित्र पनि आउनु मानेको थिएन नि।
अनि मलाई देखेर यहाँ पनि आएन, म यो अवस्था देखेर।
ढोकाबाट मम्मीलाई यहाँ बेडमा देख्ने बित्तिकै त ऊ त आँखाभरि आँसु लिएर बाहिरबाट भित्र आउनै मानेन कि, आँखाभरि आँसु लियो। त्यहाँबाट भित्र ल्याउन धेरै गाह्रो भयो। त्यो सानो भयो नि कुरा धेरै बुझ्ने भएछ कि नानी त अहिले।
आधी एक घन्टापछि, आधी एक घन्टापछि मात्रै अनि
अनि त्यही त।
एक घन्टा त्यस्तो भएछ।
आएर भेटेर गयो।
अहिले त खुसी नै होला नि तपाईँसँग कुरा गर्दाखेरि?
अब म खुसी भएँ, घाउहरू हेरेँ सबै, अब ठिक हुन्छ औषधि लाएर भनेपछि अनि घर गएकी छन्, छिट्टै आइछ भनेर गएको छ।
हजुर। त्यो त अब दिदी आराम गर्नु होला, आफ्नो होइन स्वास्थ्यको पनि ख्याल गर्नु होला, सबैले माया गर्नु भएको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
thank you है दिदी। हस् हस्।
बेड उचालिन्छ, सिरानी गाह्रो होला नि।
छ दिदी।
हल्ला चाहिँ राम्रै भएछ जे होस्।
दाइ, हिजो त
ए होइन, म त बोल्नु।
अनि ठिक छ।
छ भन्छन् है दिदी,
होइन, भएन।
त्यही त।
आफूलाई कस्तो भयो?
होइन तपाईँलाई थाहा हुन्छ नि त, त्यही भएर तपाईँलाई चाहिँ कस्तो अहिले ल भन्नु।
त्यो।
दिदीलाई बहिनीलाई पनि सोध्नु।
मलाई एकदम अब गाह्रै गाह्रै छ अवस्था चाहिँ।
हजुर।
अपरेसन भइसकेपछि पनि गाह्रो भयो।